मुकु राई उनको नाम, तर यो नेपालको राई होइन, जापानको राई मुकु राई। एकजना जेन गुरुको नाम मुकु राई। उनी आफ्नो समयका जाज्वल्यमान गुरुको रूपमा चिनिन्थ्यो। उनी कहाँ थुप्रै शिष्यहरू भेला हुन्थे विभिन्न उमेर समूहका। त्यसमध्ये एकजना शिष्य सबभन्दा कान्छो, जसको नाम हो टोयो। टोयो जेन मन्दिरको सबभन्दा कान्छो। उनी सबभन्दा उत्सुक पनि देखिन्थे ज्ञानको लागि, मुक्तिको लागि। उनी आतुर देखिन्थे, लालायित देखिन्थे। त्यसकारण उनले गुरुसँग छिटो ज्ञान प्राप्तको लागि, छिटो मुक्त हुनको लागि क्वान मागे। के मागे रे? ध्यानबाट मुक्तिको बाटो सोझिन्छ, तर यो क्रमबद्ध रूपमा अगाडि बढ्नु पर्ने भएकोले यसले लामो अभ्यास, लामो समय लिन्छ। क्वानको बाटोबाट यिनले क्वानको बाटोबाट जाँदा यो सहसा अचानक कुन बेला मुक्त हुन्छ थाहा नै हुँदैन। त्यही बेला पनि मुक्त हुन सक्छ, त्यही दिनमा पनि, या अर्को दिनमा। कुन दिनमा मुक्तिको द्वार खुल्छ यसको निश्चितता छैन, किनकि यो सडन इन्लाइटनमेन्टको पाथ। सडन भनेको अचानक। त्यसकारण मुकुराईले यानि गुरुले शिष्यहरूलाई ध्यान त सिकाउने नै भयो, साथसाथै क्वान पनि दिने गर्छन्। कसैलाई क्वानको माध्यमबाट दुःखमुक्ति, इन्लाइटनमेन्ट सजिलो हुन्छ, कसैलाई यो असम्भव हुन्छ। त्यसकारण उनीहरूको लागि ध्यान दिने गर्छन्। मुकु राईका यी जवान तरुण शिष्य 20 वर्षका टोयो, उनले बार बार गुरुसँग क्वान मागिरहे। गुरुले उनलाई सम्झाइ पनि रहे, बाबु तिमी सबभन्दा कान्छो छौ, त्यसकारण क्वानभन्दा पहिला ध्यानै गर। तर मुकु राईको या गुरुको यो कुरा त्यो केटोलाई जचिरहेको थिएन, किनकि उनी एकदमै उत्सुक थिए। एक दिन गुरुले अन्ततः उनलाई बोलाएर क्वान दिए। अब यो क्वान के हो त? उनलाई दिएको क्वान अब सुनेपछि हामीलाई पनि आउँदैछ। बाबु, एक हातको ताली पत्ता लगाऊ। के पत्ता लगाउने रे? This is the Kwan. क्वानको कुनै एन्सर हुँदैन। एन्सर भएको भए फेरि क्वान पनि हुँदैन, त्यसको कुनै जवाफै हुँदैन। जवाफ भएको भए क्वान हुँदैन। त्यसकारण क्वानलाई इम्पोसिबल क्वेश्चन पनि भनिन्छ। पत्ता लगाऊ एक हातको ताली। अब टोयोले एक हातको ताली पत्ता लगाउन पुगे, ध्यानमा बसे, चिन्तन गर्न थाले, ध्यान मुद्रामा बसे। के होला त एक हातको ताली, के होला त एक हातको ताली, के होला त एक हातको ताली? गर्ने त त्यही हो। के होला त, के होला त, के होला त, के होला त, हजार हजार प्रश्न। के होला त, के होला त, यो होला र यो होला र यो होला। अन्तमा उनलाई के लाग्यो भने एक हातको ताली। उनलाई के लाग्यो भन्दा तपाईँलाई के लाग्यो? के होला त एक हातको ताली? किनकि पत्ता लाग्यो भने तपाईँ पनि यही क्षणमा मुक्त हुन सक्नुहुन्छ। मुक्ति त सामान्य मान्छेले खोज्दैन, तर मलाई दुःख नहोस् सबैले खोजिरहेको हुन्छ। ज्ञान त मान्छेले खोज्दैन, धन त खोजिरहेको हुन्छ। अनि धन केका लागि भन्नाले खुसीको लागि। अनि त्यो सधैँ खुसी पाउने तरिका भनेको मुक्ति नै हो। त्यसको लागि एक हातको ताली पत्ता लगाए पुग्छ। यहाँ पत्ता लगाउन है। अन्ततः उनले पत्ता लगाए। हावामा यसरी हान्दा, हावा हुइँ हुइँ चलिरहेको ठाउँमा हान्दा आवाज त आउँछ। गुरु कहाँ कुदे, गुरुदेव पत्ता लाग्यो नि, पत्ता लाग्यो नि। के भन्न त बाउ?
हावा हावा के हावा चलिरहेको बेलामा यसरी हान्दाखेरि जुन आवाज आउँछ त्यही हो एक हातको ताली। गुरु मुसुक्क हाँस्नु भयो, बाबु गलत छ, होइन यो, जाऊ फेरि ध्यान गर, चिन्तन गर। फेरि ध्यानमा बसे, के होला त एक हातको ताली, के होला त एक हातको ताली। अब सुत्दा एक हातको ताली के होला, खाँदा एक हातको ताली के होला, टोयलेटमा बस्दा एक हातको ताली के होला। 24 घन्टा चिन्तन सुरु भयो, के होला एक हातको ताली, के होला एक हातको ताली, कस्तो होला एक हातको ताली। केही दिनपछि उनले त्यही मन्दिरको झ्यालबाट ऊ पर गाउँमा जापानका गेइसा भन्ने कलाकारहरू गाइरहेको सुने। उनलाई झ्वाट्ट के लाग्यो, यही होला एक हातको ताली, किनकि यहाँ गीत गाइरहेको छ कसैले, त्यहाँ त तालीसाली बजाउनु पर्दैन। अब त्यो गीत आएर मेरो कानमा ठोकिएको छ, आवाज उताबाट आइरहेको छ, यहाँ ठोकिरहेको छ, ताली एक हातको यही होला। पत्ता लाग्यो नि। गुरु कहाँ कुदे, गुरुदेव पत्ता लाग्यो नि, पत्ता लाग्यो। गुरु मुसुक हाँस्दै भन्दा बाबु के हो? गीत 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 क्या, कसैले गीत गाउँदा कानमा आएर ठोकिन्छ, त्यहाँ एक ताली, त्यो एक हात भयो, यो एक हात भयो, त्यहाँबाट बजेको यो त कान एक हात मानौँ यसलाई, गीत त्यताबाट आइरहेको छ, त्यही होला। होइन बाबु, फेरि प्रयास गर। के होला त यो एक हातको ताली, के होला त यो, हुँदै भएन हुँदै भएन, जुनै जवाफ पनि भएन। एक रात त सुत्नै सकेन उनी, के होला त एक हातको ताली, के होला त एक हातको ताली, के होला त एक हातको, के होला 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 के होला। राति उल्लु कराएको छ, त्यो उल्लु कराएको सुन्दा ऊ झसङ्ग झल्यास भयो, यही होला एक हातको ताली। गुरु कहाँ गएर भने, गुरुदेव उल्लु कराएको सुने, कान झनननन नहुने गरी, यही हो कि? बाबा यो होइन, यो पनि होइन। फेरि के होला एक हातको ताली, एक हातको ताली के होला? ध्यान गर्दा, खाँदा, उठ्दा, बस्दा 24 घन्टा एक हातको ताली के होला, एक हातको ताली के होला, एक हातको ताली के होला। एक दिन यसरी सोच्दा सोच्दा, प्रश्न गर्दा गर्दा पानी परेछ। पानी परेर पानी रोकिएपछि टप टप चुइन्छ नि, त्यहाँ टप टप पानी चुहेको आवाज सुनेछ। यो पो रहेछ एक हातको ताली, टप टप टप। ताली पनि त त्यस्तै हुन्छ, टप टप टप। यही होला। अहिले त मैले जानिहालेँ गुरुदेव, पत्ता लगाएँ नि, अन्ततः पत्ता लगाएँ नि। के हो बाबु? पानी चुहेको टप टप आवाज आइरहेको छ, ठ्याक्कै तालीको आवाज छ गुरुदेव, आखिर मैले पत्ता लगाएँ, यी पत्ता लगाएँ, जाऊ फेरि पत्ता लगाऊ। यसरी उनी एक वर्षसम्म झुले। कति? एक वर्षसम्म 24 घन्टा चिन्तन, एक हातको ताली के हो, एक हातको ताली के हो, एक हातको ताली के हो। उनी हरेक दिन आश्रममै बसेको मान्छे, हरेक दिन गुरु कहाँ आएर केही न केही उसले जवाफ दिन्थे। तर त्यो दिन एक वर्षपछि एक दिन उनी गुरु कहाँ आएनन्। अनि गुरुले गएर यो केटा त आज किन आएन, कता कुनै भाग्यो होला कि, आश्रममै छ कि, किनकि गुरु कहाँ आएन, नत्र हरेक दिन हाजिर हुने गुरु कहाँ, आज त हाजिर भएन। गएर हेरे, अनि त मस्तसँग बसिरहेको। फेरि के हो एक हातको ताली पत्ता लाग्यो बाबु? अब उनी बोल्दैनन्, मुसुक्क हाँस्छन्। That was enlightenment. मुसुक्क मात्रै हाँसे। कथा त यहाँ टुङ्गिन्छ, तर यसभित्रको रहस्य कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। सक्यो कुरा सबै। कथामा छिरौँ, उल्टोैबाट आउँ कथा। उल्टोबाट भनेको टक्क उसको मन अडिसकेको थियो र जुन दिनमा तपाईँको मन अडिन्छ, मुख मौन मात्र होइन, जुन दिनमा मन टक्क अडिन्छ, मौन हुन्छ, यहाँ केही पनि बोली छैन, अब केवल शान्ति छ, गहन शान्ति छ। त्यो बेला गुरु खोज्नु पर्दैन, गुरुले तिमीलाई खोज्नेछ। त्यो बेला भगवान खोज्नु पर्दैन, भगवानले तिमीलाई खोज्नेछ। त्यो बेला सत्य खोज्नु पर्दैन, सत्यले तिमीलाई खोज्नेछ। पहिलो सन्देश यसै छ। अहिले जिन्दगीभर मान्छे खोजमा छ, खोजैमा छौँ हामीहरू सबै। कोही धन खोजिरहेका छन्, कोही पद खोजिरहेका छन्, कोही पत्नी खोजिरहेका छन्, कोही पति खोजिरहेका छन्, कोही छोराछोरी खोजिरहेका छन्। जिन्दगीभर मान्छे कुदाकुद गरेर खोज्ने मात्रै काम गरिरहेको छ। तर याद राख्नुहोस्, जुन दिनमा तपाईँ साँच्चै ट्रान्सफर्म हुन्छ, परिवर्तित हुन्छ, त्यो दिनमा यो कथा अनुसार गुरु कहाँ पुग्नु परेन, गुरु उनकहाँ पुगे। भगवान खोज्नु परेन, भगवान उनका पुग्छन्। यदि भगवानको भाषामा बुझ्ने हो भने जुन दिनमा फुल फुल्छ नि, फुलले माउरीलाई त खोज्नु पर्दैन, माउरी उनका पुग्छ, माउरी फुलमा पुग्छ। फुल्नु पर्यो। त्यसकारण ट्रान्सफर्मेसन भनेको, मुक्ति भनेको मनबाट, विचारबाट ट्याक्कै मुक्त हुनु, नो थट्स एट अल। शान्तिको अर्थ त्यो हो नि, मेरो अब मन टक्क अडेको छ। त्यो मन टक्क अडेपछि सबै कुरा तपाईँतिर आउँछ। अहिले के भएछ, अहिले सामान्य मान्छेको हालत, हामी सबैतिर कुद्नुपर्छ क्या। धनको लागि कुदिरहेका छौँ, पदको लागि कुदिरहेका छौँ, पैसाको लागि कुदिरहेका छौँ। धन र पैसा उही भयो, तैपनि कुदिरहेका छौँ। अनि ज्ञानको लागि कुदिरहेका छौँ, अनि मोज मस्तीको लागि कुदिरहेका छौँ। हाम्रो जिन्दगीभरको काम के रह्यो त? कुद्ने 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 मात्रै रह्यो। धेरै कुदेको कारण हामी कन्फ्युजनमा गयौँ, थाक्यौँ। कुद्न त धेरै कुदियो, तर हातमा केही पनि परेन। सुख त परेन हातमा, शान्ति त परेन हातमा। सबै कुरा हातमा पर्यो, तर शान्ति, आनन्द, त्यसको बोध कहिले पनि भएन। अहिले पनि कुद्छौँ, फेरि कुद्ने त लिस्ट छ, एक दिन पाउँछौँ पनि खोजेका कुरा, खोजेका कुरा त पाउँछौँ, तर शान्ति पाउँदैन। त्यसैले यो कथाको चुरो के हो भने, जब हाम्रो मन कम्प्लिटली शान्त हुन्छ, उसले खोजै गर्दैन। जब मन कम्प्लिटली शान्त हुन्छ, उसले केही पनि खोज्दैन, सबैले उसलाई खोज्छ। फेरि उल्टो कुरा हो। अहिले के हामी सबैलाई खोज्छौँ, त्यसकारण हामी थाक्छौँ, थकित भयो। छोरालाई खोज्यौँ, छोरा पाइयो है, सन्तान पाइयो, सम्पत्ति पनि पाइयो, खोजेका कुरा त धेरै कुरा, थोर बहुत त सबैले पाए, तर मान्छे थाकिसकेको हुन्छ, सबै त पाए तर भने जस्तो भएन। थकित छ, स्वास्नी छ थकित छ, लोग्ने छ थकित छ, छोराछोरी छन् थकित छ, मन थकित थकित चकित चकित छ मान्छे, किनकि हामी धेरै कुद्यौँ क्या। तर यहाँ उनले त्यो कथामा टोयोले कुद्न बन्द गर्न साथ चाहिँ अब गुरु कुदेर त्यहाँ पुग्यो। यो उदाहरण हो, सिम्बल हो। फुल फुल्न साथ मौरी कुदेर पुग्छन्, उदाहरण हो। केवल जब हामी खाली हुन्छौँ सबै कुरा कुदेर त्यहाँ आउँछ भन्ने कुरा बुझ्नु पर्यो यहाँ। अनि त्यही पुरानो उदाहरण, जब यो कप खाली हुन्छ नि, अहिले त चिया छ यसमा, कप खाली भएपछि हावा कुदेर त्यहाँ छिर्छ। हावा खोज्नुपर्छ कपले, कपले हावा खोज्नु पर्दैन, हावाले कपलाई खोज्छ। हेर्नुहोस् है, कपले हावा खोज्नु पर्दैन, अहिले खोजेर पनि पाउँदैन, किन भन्दा ऊ भरि छ। कहाँ छ हावा, कहाँ छ हावा भनेर हावामै हावा खोजिरहेको हुन्छ कपले। हावामै हावा खोज्दा हावा पाइँदैन। किन नपाएको यसले हावामा? किनकि ऊ भरि छ। हामी पनि विचारबाट भोरी छ क्या हाम्रो मन। विचार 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 विचार, भूतकालको विचार, भविष्यको विचार, चिन्ता चिन्ता चिन्ता, यो सबैले भोरी भएकोले आनन्दले हामीलाई कहिल्यै खोजेन, शान्तिले हामीलाई कहिल्यै खोजेन, किनकि हामी भोरी छौँ। केबाट भोरी हामी? इच्छा, चाहना, विचार, भूतकाल, भविष्यकाल। त्यो जसै ग्लासको पानी फालिदिन्छौँ, त्यो फाल्न सक्यो भने हावा खोज्नु परेन, हावाले उसलाई खोज्छ। त्यस्तै जसै हामीले यो मनभित्र भरि बाढीको रूपमा आइरहेको विचार फाल्न सक्छौँ नि, त्यो विचार फाल्न साथ, खाली हुन साथ अनि खोज्न थाल्छ सबैले तपाईँलाई, ज्ञानले, आनन्दले, शान्तिले, सबैले। अनि दुखी मान्छेहरू त चारैतिर छन्, ती मान्छेले पनि तपाईँलाई खोज्न थाल्छ। अहिले हामीलाई खोज्दैन कसैले, कसैले कसैलाई खोज्दैन। अहिले हामीले त सबैलाई खोजिरहेका हुन्छौँ, तर म भनेर खोजेर आउने कोही पनि छैन फेरि, किनकि म भरि छु। सो यो कथाको पहिलो सन्देश, खाली हो। जुन दिन तिमी खाली हुन्छौ सबै कुरा तिमीतिर लम्कन थाल्छ। दोस्रो सन्देश, कथामा क्वान अर्थात् एक हातको ताली के हो भनेर चिन्तन गर्दै थिए। प्रक्रिया यो के हो, के हो एक हातको ताली? त्यो खोज्दा खोज्दा खोज्दा, खोज्नलाई त विचारै प्रयोग गर्ने हो, खोज्दा त विचारै प्रयोग गर्ने हो। के होला एक हातको ताली, के होला एक हातको ताली, दिन रात यो हो कि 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 चिन्तन गर्दा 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 वर्षौँ बितिसकेपछि मन थाकिन्छ। नहुने रहेछ, खोजेर नपाइने रहेछ। पहिला मनलाई थाहा हुँदैन, मन या बुद्धि चित्त भ्रममा के पर्छ, खोजेपछि पाइन्छ भन्ने भ्रममा हुन्छ पहिला। हामी सबै त्यही भ्रममा अहिले पनि छौँ। हामी सबैलाई के लाग्छ भने खोजेपछि पाइन्छ भन्ने भ्रम छ, के खुसी खोजेपछि पाइन्छ भन्ने भ्रम छ। त्यसकारण तपाईँ लम्किएर स्वास्नी बनाउनु भयो, लोग्ने बनाउनु भयो, छोराछोरी बनाउनु भयो, खोजेको होइन खुसी त्यहाँ। धन बनाउनु भयो, पद बनाउनु भयो, देश विदेश घुम्नुभयो, पिज्जा खानुभयो, बर्गर खानुभयो, फिल्म हेर्नुभयो, फुटबल हेर्नुभयो, हुँदा हुँदा क्याटवाटी हेर्न जानुभयो, जे जे गरिरहनु भएको छ क्रियाकलाप, त्यो सबै क्रियाकलापको एउटै उद्देश्य के हुन्छ? खुसी खोजेको। खुसी खोज्दा पाइन्छ भन्ने भ्रमले त कुदिरहेको नि। तर अझै पनि हामीलाई के लागिरहेको छ? खुसी खोज्दा पाइन्छ नै भन्ने लागिरहेको छ अहिले पनि। त्यस कारण अहिले पनि हामी के खोज्छौँ? बाइक छ भने गाडी खोज्छौँ, गाडी छ भने अर्को गाडी खोज्छौँ, अलि बेसी पैसा छ भने हेलिकप्टरै पनि खोज्दो होला, घर छैन भने घर खोज्छौँ अझै पनि, घर छ भने फेरि अर्को घर खोज्छौँ अझै पनि। कोही कोही स्वास्नी अर्को खोजिरहेको हुन्छ, कोही कोही लोग्ने नै अर्को खोजिरहेको हुन्छ, कोही कोही अर्को सन्तान खोजिरहेको हुन्छ। खोज त अझै जारी छ नि। जिन्दगीभर खोजे खुसी कहीँ पनि पाइएन। तर यति खोजिसक्दा पनि चेतिएका छैनौँ हामीहरू। के चेतिएका छैनौँ? खोजेर पाइँदैन भन्ने अझै पनि बुझेका छैनौँ। अझै खोज्ने विचार छ कि अझै मनले खोजको लिस्ट बनाएको छ। यतिले भएन भने यहाँ जाँदा खुसी होला कि, यो पाउँदा खुसी होला कि, यो मान्छे भेट्दा खुसी होला कि भन्ने अझै भ्रम छ नि हामीलाई, राइट? अझै खोज बाँकी छ नि हाम्रो। त्यो टोयोको पनि त्यही हालत थियो, वर्षौँ खोजे उनले, यो हो कि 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 यो हो। तर जुन दिनमा उनको मन थाक्यो, उनको बुद्धि थाक्यो, खोजेर नपाउने रहेछ, यो खोजेर नहुने रहेछ। जुन बेला उनले बुझे खोजेर हुँदैन हौ, खोजेर हुँदैन, त्यसपछि खोज बन्द भयो। जब खोजै बन्द भयो, मनले केही खोज्दै खोजेन, त्यो बेला मनको अस्तित्व समाप्त हुन्छ। याद राख्नुहोस्, मनको अस्तित्व तबसम्म रहन्छ जबसम्म तपाईँको खोज जारी रहन्छ। र मन र चेतना फरक कुरा हो। चेतना भनेको मान्छेको मन भए पनि चेतना हुन्छ, नभए पनि हुन्छ। इभन यो शरीर मरिजाँदा पनि चेतना बाँकी रहन्छ, त्यसकारण त्यसलाई आत्मा भनियो। तर मन तबसम्म मात्रै जीवित रहन्छ जबसम्म यसले खोजिरहन्छ। Point to be noted. त्यसकारण मनलाई बुझ्ने एउटा तरिका के छ भने, सागर छ र सागरमा लहर उठ्छ, सागरमा छाल उठ्छ, छाल ठुल्ठुलै छाल उठ्छ। त्यो छाल एकछिनमा माथि चढ्छ, हो जस्तै लाग्छ, सत्य जस्तै लाग्छ, तर त्यसपछि त्यो छाल फेरि बिस्तारै फर्केर समुद्रमै विलय हुन्छ। आखिर जति छाल उठे पनि त्यो छाल त समुद्रै त हो, छाल अलग समुद्र अलग त होइन। त्यो समुद्रकै एउटा आकृति हो, अवस्था हो छाल। त्यस्तै चेतनामै उर्लिने त विचार हो, चेतनामै उर्लिने त मन हो। त्यो छाल तल जाँदा पनि सागर त त्यहाँ बाँकी नै छ। छाल स्थायी हुँदैन, सागर त स्थायी छ। त्यस्तै तपाईँको चेतना, तपाईँको आत्मा स्थायी भयो, अनि मन छाल मात्रै हो। त्यो नभए पनि केही फरक पर्दैन, केही फरक पर्दैन, अझ राम्रो हुन्छ।
त्यो छालकै कारणले डुङ्गा चलाउन गाह्रो भइरहेको हुन्छ। जति ठुलो छाल त्यति डुङ्गा खियाउन गाह्रो हुन्छ त्यहाँ। जति छाल कम हुन्छ सागरमा डुङ्गा खियाउन सजिलो हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि जति कम विचार, जति कम मन चञ्चलता, त्यति बाँच्न सजिलो हुन्छ। जति मन सक्रिय, जति मनले खोज्छ त्यति बाँच्न गाह्रो हुन्छ। यो उदाहरण फेरि पनि बुझ्नुहोस्। तपाईँले सुनामी त सुन्नुभएको छ, अब नेपालमा सुनामी आउने ठाउँ छैन, सुनामी त सुन्नुभएको छ। एकचोटि सुनामी आयो भने त्यहाँ ठुल्ठुलो जहाजहरू पनि ध्वस्त पारिदिन्छ, त्यो सुनामीको चपेटामा पऱ्यो भने सकिन्छ। त्यो भनेको के? सुनामी भनेको पनि समुद्रकै छाल त हो, समुद्रकै तरङ्ग त हो, जसले चाहिँ कुनै पनि जहाजलाई चाहिँ निलिदिन्छ। त्यस्तै हाम्रो मनमा विचारको, चाहनाको, इच्छाको, खोजको सुनामी चलिरहेको छ क्या। यही सुनामीको कारणले गर्दा जिन्दगीको सुख जम्मै ध्वस्त पारेर बसेछ यसले, शान्ति जम्मै ध्वस्त पारेर बसेछ। अझै जारी छ सुनामी, खोज्यो कि सुनामी चल्छ क्या, खोज्यो कि। त्यसकारण यहाँ खोज्ने भनेको निट मात्रै खोज्ने हो। घाँस खोज किनकि त्यो आवश्यकता हो, बाँस खोज त्यो आवश्यकता हो, कपास खोज त्यो आवश्यकता हो, अनि त्यही अनुरूप तपाईँले बाँच्नको लागि काम खोजिन्छ त्यो आवश्यकता हो, व्यवसाय खोजिन्छ त्यो आवश्यकता हो। That's all. खोज भनेको त्यति मात्रै हो। त्यसकारण एउटा डायलग छ, घाँस बाँस कपास बाँकी सब बकवास। अरू तपाईँले खोज्ने होइन, अरूले तपाईँलाई खोजाउनु पर्छ। घाँस बाँस कपास तपाईँले खोज्नु पर्यो, अरू सारा कुराले तपाईँलाई खोजाउनु पर्यो क्या। खोजाउनुलाई तपाईँ खाली हुनु पर्यो, खोज बन्द हुनु पर्यो। त्यसैले यो कथाको जो दोस्रो सन्देश भनेर जो मैले इङ्गित गरिरहेको छु नि, टोयोको कथामा खोज्या छ, खोज्या छ, खोज्या छ, खोज्या छ, खोज्या छ, अन्तत हुँदैन भनेर त्यत्तिकै बस्दा त्यही रहेछ त्यो कुरा, खोज्नै नपर्ने रहेछ। यो त कस्तो भने एकजना मान्छेले आफूलाई खोज्न कुदे जस्तै भयो कि। तपाईँ जति कुद्यो आफूलाई खोज्न त सक्नुहुन्न, किनकि आफूले आफूलाई खोजेर पाइन्छ र। त्यसकारण आफूलाई खोज्न केही पनि गर्नु पर्दैन, चुपचाप बसेर ऐना हेरे पुग्छ नि, ए म त यहीँ रहेछु। चुपचाप चाहिँ ऐना हेरे पुग्ने। अब हामी चाहिँ आफूलाई खोज्न हिँडेको मान्छे जस्तै सुख खोज्न धाइरहेका छौँ हामीहरू, सबै खुसी खोज्न चाहिँ कुदिरहेका छन्। जति जति कुद्यो त्यति त्यति तपाईँ खुसीको नजदिक होइन टाढा पुग्नुभयो। जति जति खोज्नुभयो सुखको तपाईँ नजदिक होइन झन्झन टाढा पुग्नुभयो, झन्झन टाढा पुग्नुभयो, झन्झन टाढा पुग्नुभयो। टोयोले पनि त्यही भइरहेको थियो, टोयोलाई पनि जति खोज्दै गयो त्यति टाढा पुग्दै गयो। अनि अन्तमा के बुझ्यो, खोज्नु नपर्ने रहेछ। क्वान एक हातको ताली अब छँदै छैन, के को खोज्नु, यति बुझे पुग्छ क्या। एक हातको ताली हुँदैन भनेर बुझे पुग्छ क्या। अब भ्रमवश खोज्न गयो भने कहाँ पुग्छ, तपाईँ हराउनुहुन्छ। त्यसकारण त्यो खोज्ने होइन, नखोज्ने हो। एक हातको ताली खोजुन्ज्याल तपाईँ भ्रममा पर्नुहुन्छ, खोज्न छोडेपछि सक्यो कुरा, अनि अरूले खोज्न थाल्छ तपाईँलाई। अब यो एक हातको ताली भनेको यो अर्थमा के त भन्नाले हामी जिन्दगीभर सुख खोज्दै हिँडेका छौँ नि, एक हातको ताली खोज्दै हिँड्नु भनेको यही हो। खुसी खोज्छौँ होइन, जिन्दगीभर खुसी खोजिरहेका छौँ होइन, हामीले खुसी हुन चाहन्छौँ नि हामीहरू। यो चाहना नै एक हातको तालीको खोज हो। त्यसकारण जुन दिनमा तपाईँ त्यो खोज बन्द गर्न, मलाई केही पनि खोज्नु छैन, यसको मतलब म चुपचाप बस्ने होइन। फेरि यो कुरा पनि याद राख्नुहोस्, केही पनि मेरो खोज छैन र म चुपचाप पनि रहँदिनँ। ल, यही हो महावाक्य। अब यो आँखा नभएको मान्छेलाई प्रकाश ल यो देखाएर पनि देख्दैन, बहिरो मान्छेलाई यो ल गीत भनेर सुनाएर भने सुनिँदैन। यदि कसैको आँखा छ, अझै कसैको कान छ भने यो कुरा चाहिँ पुगिसक्यो। सूत्र यही हो, चुपचाप नबस, खोज्ने काम बन्द गर। अहिले यही क्षणबाट सुरु भयो तपाईँको मुक्ति यात्रा। चुपचाप नबस, चुपचाप बस्न पाइँदैन, तर केही खोज्न पनि पाइँदैन। के रे के रे के रे? Thank you.